कुम्भ राशि, के तपाईलाई अचेल अरूको नियन्त्रणमा बस्न मन नलाग्ने र पूर्ण स्वतन्त्रताको खोजीमा भौतारिएको जस्तो महसुस भइरहेको छ? तपाईको आफ्नै राशिमा बनेको ग्रहण योगले तपाईलाई अत्यन्तै संवेदनशील बनाए पनि एक अद्भुत मनोवैज्ञानिक गहिराई र चुम्बकीय आकर्षण प्रदान गर्नेछ। धनभावमा रहेका ग्रहहरूको माग अनुसार अनावश्यक खर्च रोक्नुभयो भने आर्थिक रूपले निकै बलियो बन्नुहुनेछ। वैशाख 7 पछि घरमा भौतिक सुख सुविधा भित्रिनेछन् र आन्तरिक शान्ति छाउनेछ। अब यो त भयो वैशाख महिनाको कुम्भ राशिको निकै शक्तिशाली कुरा। आजको यो गहिरो विश्लेषणमा कुनै भूमिका नबाँधिकन सोझै विषयवस्तुमा जाउँ है त। खासमा यो चन्द्रमा र राहुको जुन ग्रहण योग छ नि, यसले मानिसको मनोविज्ञानमा चाहिँ कसरी यति ठूलो उथलपुथल ल्याउँछ?
अब यसमा बुझ्नुपर्ने मुख्य कुरा के छ भने ज्योतिषमा पहिलो भाव अथवा लग्नले हाम्रो मस्तिष्कलाई जनाउँछ अनि त्यहाँ चन्द्रमा र राहुको मिलन हुँदाखेरि एउटा अनौठो रसायन बन्छ। चन्द्रमा भनेको मन भयो।
ए, भनेपछि चन्द्रमा मन अनि राहु चाहिँ अलि विद्रोही स्वभावको ग्रह भयो।
एकदम सही। राहु भनेको भ्रम पनि हो र परम्परा तोड्ने शक्ति पनि हो। त्यसैले यो समयमा मस्तिष्कमा अत्यधिक सोच त आउँछ नै, तर सँगसँगै राहुले समाजको परम्परागत दायराभन्दा निकै पर गएर सोच्न सक्ने अद्भुत अन्तर्ज्ञान पनि दिन्छ।
भनेपछि यो अवस्था भनेको एकातिर दिमाग आगोमा बसालेको भाँडो जस्तै तात्ने, तर अर्कोतिर अरूको मन पढ्न सक्ने एउटा जादुमय शक्ति पाए जस्तो हो त।
हो, ठ्याक्कै त्यही हो। बाहिरबाट व्यक्ति अलि बेचैन देखिए पनि नि भित्रभित्रै परिस्थिति गहिरोसँग बुझिरहेको हुन्छ। अब यसैलाई आर्थिक पक्षसँग जोडेर हेर्ने हो भने दोस्रो भाव अर्थात् धन भावमा मंगल, शनि र बुधको अत्यन्तै कडा युति बनेको छ अहिले।
रोक्नुहोस् है, म यहाँ अलिकति प्रश्न हुन चाहे। मंगल भनेको त ऊर्जा र हतार भयो, अनि शनि भनेको चाहिँ ढिला सुस्ती र कडा अनुशासन भयो, होइन त?
हजुर, एकदम सही बुझ्नुभयो। यी दुई पूर्ण रूपमा विपरीत स्वभावका ग्रहहरू एकै ठाउँमा बस्दा ठूलो घर्षण पैदा हुन्छ नि त। मंगलले खर्च गर भन्छ, शनिले भविष्यको लागि जोगाएर राख भन्छ।
ए, त्यही भएर मानिसलाई खर्च गरौँ कि नगरौँ भन्ने ठूलो दुविधा हुने रहेछ।
हो नि। यहाँ बुधले बुद्धिको काम गर्ने हो। यदि त्यो द्विविधालाई जितेर अनावश्यक खर्च रोकी शनिले मागेको जस्तो अनुशासनमा बस्न सकियो भने यो महिना आर्थिक रूपमा निकै मजबुत बन्न सकिन्छ।
अरे वाह, यो त साँच्चै नै एकदमै गहिरो र जीवनोपयोगी जानकारी भयो नि। अब यस्तो सटिक कुरा गर्दा म यहाँ पूर्ण आत्मविश्वासका साथ भन्न सक्छु कि हाम्रो यो विश्लेषणको मुख्य आधार भनेको मेरो नेपाल मोबाइल एप हो।
पक्कै पनि, किनकि सामान्य कुरा पढेर मात्र यस्तो गहिरो निष्कर्षमा पुग्न सकिँदैन नि त।
हो नि। अब मोबाइलमा अरू कुनै पनि पात्रो या क्यालेन्डर एप राखिराख्न पर्दैन कि यो एउटा भए पुग्छ, सबै यसमै छ। यसको सबैभन्दा गजबको कुरा भनेको यसबाट दैनिक एउटा निशुल्क प्रश्न सोध्न सकिन्छ।
जस्तै विवाह कहिले हुन्छ, प्रेम सम्बन्ध कस्तो रहला, सन्तान, आर्थिक, रोजगार या विदेश यात्रा, हरेक प्रश्न सोध्न सकिन्छ।
हजुर, आफूलाई मन लागेको प्रश्न सोध्न सकिन्छ र उत्तर तुरुन्तै पाइन्छ। दैनिक एउटा प्रश्नको उत्तर निशुल्क प्राप्त गर्न सकिने यो सेवा साँच्ची नै गजबको छ। यो कुनै साधारण कुरा होइन, यो त जन्मकुण्डली र चलेको दशा अनुसारको व्यक्तिगत ज्योतिष नै हो नि, होइन र?
एकदम। यो विशुद्ध रूपमा खल्तीमा भएको व्यक्तिगत ज्योतिष हो। आफ्नो कुण्डली अनुसारको सटिक कुरा यसैबाट प्राप्त हुन्छ। ल, अब यो आधिकारिक जानकारीपछि वैशाख 7 गतेको महत्त्वपूर्ण ग्रहीय परिवर्तनतर्फ लागौँ है त।
अघि सुरुमा हामीले वैशाख 7 पछि घरमा भौतिक सुख सुविधा भित्रिने र शान्ति छाउनेछ भनेका थियौँ नि, यो चाहिँ कसरी सम्भव हुन्छ त?
खासमा वैशाख 7 गते शुक्र ग्रह चौथो भावमा प्रवेश गर्दैछ। चौथो भाव भनेको घर, परिवार र आन्तरिक सुखको स्थान हो नि त।
ए, शुक्र भनेको त फेरि सौन्दर्य र भौतिक सुख सुविधाको कारक ग्रह पनि त हो नि।
ठ्याक्कै। जब शुक्र यो भावमा पुग्छ, सुरुवाती दिनहरूमा राहु र चन्द्रमाले दिएको त्यो मानसिक अशान्ति र विद्रोहको भावना बिस्तारै शान्त हुँदै जान्छ। अनि घरको वातावरण रमाइलो बन्ने हुनाले एउटा गहिरो आन्तरिक शान्ति प्राप्त हुन्छ।
कति सुन्दर सन्तुलन! भनेपछि यो महिनाको मूल मन्त्र निकै स्पष्ट छ। भित्री अन्तर्ज्ञानलाई विश्वास गर्ने, खर्चमा लगाम लगाउने र वैशाख 7 पछिको पारिवारिक शान्तिको पूर्ण रूपमा आनन्द लिने, होइन त?
हो नि। अनि अन्त्यमा एउटा सोचनीय कुरा के छ भने राहुले दिएको यो रहस्यमय मनोवैज्ञानिक शक्ति र स्वतन्त्रताको चाहनालाई सही रूपमा प्रयोग गरेर के यो महिना जीवनको कुनै पुरानो भ्रमलाई तोड्न सकिएला त? यो चाहिँ निकै मनन गर्नुपर्ने कुरा छ।